साथ दिनको लागि, उपस्थिति दिनको लागि हामी तयार छौँ, सियोन तयार छ भन्ने कुराको जानकारी पनि अहिले गर्न चाहन्छु। र अब धेरै नभनिकन म अलिकता मेयर साहबसँग अनुमति चाहन्छु।
त्यो चाहिँ हाम्रो उहाँलाई
त्यसो भए सियोन स्कुलको तर्फबाट यो सानो आर्थिक सहयोग छ यो वृक्षारोपण अभियानको लागि म हस्तान्तरण गर्न गइरहेको छु। 10,000। यहाँ जम्मा धेरै सानो रकम छ, तर पनि यो बिउ बनोस्, सिड मनी बनोस्, it's 10,000 only, 10,000 मात्रै छ। तर जे होस्, it means we love and we are with mayor साहबसँग, विथ हर्क साम्पाङ एन्ड स्थानीय सरकारसँग छौँ भन्ने प्रतिनिधि स्वरूप हामीले यो सानो रकम तयार गरेका छौँ। ग्रहण गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अब यति भन्दै हामी।
धन्यवाद हाम्रा यहाँ अगुवा सरज्यू र सम्पूर्ण नानीहरू र टिचरहरू, यहाँ पत्रकारज्यूहरू। म के भन्न चाहन्छु भने this is the first time म।
सियोन स्कुलका गुरुवर्ग, सञ्चालकज्यूहरू र उपस्थित सबै विद्यार्थी नानीहरू, हामीले चाहिँ नि यो धरानलाई हराभरा बनाउनुपर्छ भनेर वृक्षारोपण अभियान धेरै लामो समय पहिलादेखि गर्दै आइरहेका छौँ। प्रत्येक शनिबार बिहान 7 बजे यो वर्षात रहन्जेलसम्म, अब यो असोजदेखि उता त रोप्ने कुरो भएन, भदौभरि चाहिँ रोप्न सक्छौँ कि भन्ने हाम्रो हो। समयले साथ दिएसम्म चाहिँ यो रेनी सिजन रहन्जेलसम्म हामी वृक्षारोपण प्लान्टेसन गरिरहनेछौँ। र त्यसका लागि आज हाम्रो सियोन स्कुल धरान 16बाट आउनुभएको छ। यहाँहरू सबैलाई म स्वागत तथा सम्मान गर्न चाहन्छु। नेपाली बुझ्नुहुन्छ होला सबैले, हामी नेपाली हौँ है, नेपाली बोल्नुपर्छ, बुझ्नुपर्छ। र यसरी तपाईँहरू आइदिँदाखेरि बडो मलाई खुसी पनि लागेको छ। म विभिन्न अभिव्यक्ति दिइरहन्छु फेसबुकमा, धेरैले मलाई गाली गर्छन् है। पहिला मैले अभियान सुरु गरेँ आजभन्दा लगभग 10-11 वर्ष पहिला, त्यतिखेर मलाई धेरैले गाली गर्थे होइन। माटो छुनु भनेको यो देशलाई बुझ्नु हो। हामी सबै विद्यार्थी पढ्छौँ मात्रै, बुझ्छौँ मात्रै हो, त्यसले चाहिँ हाम्रो इन्लाइटनमेन्ट भइराखेको हुन्छ, बुझिराखेको हुन्छ, हामी नलेज गेन गरिराखेको हुन्छौँ। तर भात त खानुपर्छ हामीले, होइन? दिनभरि पढ्यो, बेलुका गएर भात खानुपर्छ कि पर्दैन? त्यो भात चाहिँ कहाँबाट आउँछ त? माटोबाट आउँछ। चामल किनेर हामीले चाहिँ नि भात खानुपर्ने, दाल किनेर भात खानुपर्ने, भारतबाट, चाइनाबाट, कता कताबाट है, हरेक कुरा हामीले किनेर खानुपर्ने। त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि उत्पादन भएन देशमा। उत्पादन नभएकै कारणले गर्दाखेरि रोजगारी छैन। तपाईँहरू जति नै पढे पनि भोलिको दिनमा रोजगारी पाउनु यति ठुलो च्यालेन्ज हुन्छ। त्यो किन त भन्दाखेरि हामीले देशलाई उत्पादनको नीतिमा जोडेनौँ। उत्पादन कसरी हुन्छ? श्रम गरेर हुन्छ। उत्पादनको जरा कहाँ छ? श्रममा छ। श्रम नगरी कसरी उत्पादन हुन्छ? उत्पादन छैन भने रोजगारी कहाँबाट मिल्छ? तपाईँहरू पढ्दै हुनुहुन्छ, भोलि गएर अस्ट्रेलिया जानु नपरोस्, अमेरिका जानु नपरोस्, यही माटोमा, यही तपाईँको चाहिँ देशमा तपाईँहरू बस्ने वातावरण बनाउनु पर्छ। अब हामीले हेरौँ, धेरै देशको इतिहास हेरौँ न है। दक्षिण कोरिया कसरी बन्यो, सिङ्गापुर कसरी बन्यो?